Supported by United Azure Insurance, United by Trust.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
ICFC finance limited, Nepal राष्ट्र बैंकबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
Broadcast partner AP1 HD.
Nepal बिम्बको प्रस्तुति निष्पक्ष, न पक्ष न विपक्ष। हामीले कसैको पक्षमा पनि बोल्नु छैन, विपक्षमा पनि बोल्नु छैन, तर देशलाई जे आवश्यक छ त्यो कुरा बोल्नु छ, त्यो कुरा सुनाउनु छ। हामी यसैको निरन्तरतामा छौँ। आज हामी यो निरन्तरतामा नेपाल आदिवासी महासङ्घका पूर्व महासचिव तथा आदिवासी जनजाति अभियन्ता आङ काजि शेर्पासँग कुराकानी गर्दैछौँ। उहाँको ज्ञान फराकिलो छ, राजनीतिमा पनि उत्तिकै दखल राख्नुहुन्छ। अहिले अलिकति राजनीतिबाट टाढा टाढा हुनुभयो जस्तो हामीले महसुस गरेका छौँ। हामी उहाँसँगै कुराकानी गर्छौँ, सबै कुरा उहाँसँगै बुझ्छौँ के भइरहन्छ त। पहिला यहाँलाई स्वागत गर्छु म यो निष्पक्षमा।
एकदम धन्यवाद छ हजुरलाई।
अनि दिन कसरी बितिरहेछ
दिन अहिले सामान्यतया अन्तर्वार्ताको चाहिँ चटारो छ। चुनावको नजिक भएको हुनाले धेरै मिडिया साथीहरू घरमै आएर अन्तर्वार्ता लिने, आफ्ना विचारहरू अन्तर्वार्ता मार्फत दिने अनि अलिक समाजसेवामा अहिले व्यस्त छु।
अनि आफ्नो अभियान
अभियान पनि जारी छ। अभियान त अब म नमरुन्जेलसम्म एक मुठी सास यो ज्यानमा रहन्जेलसम्म होइन, आदिवासी अथवा महिला, दलित, मुस्लिमहरूको मुक्तिको सवालमा एउटा चाहिँ दरिलो आवाज भएर उभिने मेरो जुन अभिलाषा छ त्यो मेरो जिउमा एक मुठी सास रहन्जेलसम्म त्यो जीवित रहन्छ।
रहन्छ।
हजुर।
तर यो अहिले अकस्मात भनौँ होइन, अकल्पनीय तरिकाले देशमा चुनाव हुँदैछ, तर यहाँहरूका मागहरू कतै दबिए जस्तो यहाँलाई महसुस भइरहेछ कि छैन?
अब अहिलेको राजनीतिक पार्टीहरू जो चुनावमा होमिएका छन् उनीहरू रत्तपारको चटके जस्तै डमरू बजाएर चाहिँ नि कुहेका औषधिहरू बेच्ने तर्फ चाहिँ उन्मुख भएको म देशको जल्दो बल्दो चिजहरू उनीहरूको घोषणापत्रमा आएको छैन। महत्त्वपूर्ण कुरा त नेपालको भूमिमा दुईटा हाम्रो छिमेकी राष्ट्र, मित्र राष्ट्र चीन र भारतको जुन गिद्धे नजर परेको कालापानी लिपुलेखको प्रसङ्ग कुनै पनि राजनीतिक पार्टीले आफ्नो घोषणापत्रमा अट्ने विषय बनाएको छैन। अब त्यस्तै गरी तपाईँ कोशी ब्यारेजको कथाको कुरा, मेची महाकालीको पानी बाँडफाँडको सन्दर्भ हेर्नुहोस्। स्वाधीनताको सन्दर्भमा हाम्रा के अरे नेताहरू धेरै चर्को गऱ्यो भने हामीलाई हराउन ती राष्ट्रहरू लाग्छन् कि भन्ने चिन्ताले हो कि के हो, त्यसको बारेमा बोलेको छैन।
होइन, स्वाधीनता त हामी जस्तो कमजोर देश होइन, बलियो देशलाई पनि डर रहेछ। इरानकै अवस्था हेरौँ, उसले आफ्नो स्वाधीनता आफ्नो खुट्टामा उभिन्छु भन्दाखेरि विदेशीको आँखामा तारो बन्नु पर्यो।
हो हो हो
अब हामीले हेर्दाखेरि भदौ 23-24 को
घटना।
घटना भनौँ, क्रान्ति भनौँ, आन्दोलन भनौँ, विध्वंस भनौँ, नरसंहार भनौँ, जेसुकै भनौँ, त्यसमा नि कतै न कतै विदेशीका हातहरू लुकेका छन्। भनेपछि हामीले इतिहासमा अब आफै भएर बाँच्न त पहिला यो देशभित्रै हामी आफै मिल्नुपर्ने अवस्था आयो कि आएन?
हो, हाम्रो बिचको एकता, एउटा राष्ट्रिय स्वाधीनता, अखण्डता, एउटा बलियो राष्ट्रियताको लागि यहाँ भएका सम्पूर्ण राजनीतिक शक्तिहरूको बिचमा अथवा सम्पूर्ण 3 करोड नेपालीको बिचमा एकता अपरिहार्य छ। तर अब त्यो एकता चाहिँ नि हुन नदिनको लागि विदेशी चलखेलहरू पनि त्यतिकै नै प्रबल ढङ्गले अगाडि बढाएको छ। किन भन्दाखेरि एकता भएपछि त उनीहरूको कुरा त कसले पनि नसुन्ने हो, होइन? त्यो विभाजन गरेर नै शासन गर्ने जुन एउटा मन्त्र छ, त्यही मन्त्रको प्रभावमा हाम्रा दलहरूको बिचमा अथवा हाम्रा राजनीतिक शक्तिको बिचमा मेलमिलाप नहुनु, एक अर्काको खुट्टा तान्नु, होइन, र एक अर्का शक्तिशाली हुनका लागि विदेशीहरूको गुलामी गर्नु, देश जनताको सेवाभन्दा पनि विदेशीको गुलामी गर्नु, यो चिन्तनले गर्दाखेरि नेपालको राजनीतिक सही ट्र्याकमा गइराखेको छैन। तपाईँले अघि घटनाको कुरा गर्नुभयो होइन, त्यो घटना हुन्छ भन्ने चाहिँ एउटा सङ्केत जाँदै जाँदै 1-1.5 वर्ष अगाडिदेखि हामी सबैले महसुस गरेको, हाम्रो राजनीतिक विश्लेषणमा त्यो कुरा आइसकेको थियो। पटक पटकको राजनीतिक परिवर्तनले न त देशको चाहिँ अस्मिता जोगाउन सक्यो, न आम नेपालीलाई सार्वभौम सत्ता नागरिक बनाउन सक्यो होइन। ती सबैहरू जुनसुकै जेसुकै नाममा आए तिनीहरू सबै कान चिरेको जोगी बसे र त्यसको काम भनेको माथि चाहिँ चटक देखाएर सत्तामा पुग्ने अनि माथि आइसकेपछि त्यही भ्रष्टाचारमा लिप्त, त्यही चाहिँ तपाईँको जो कुसंस्कार कुरीतिमा लिप्त होइन, नातावाद कृपावाद होइन, जनताले के पायो?
हाम्रो देश त कसैको गुलाम भएन, कसैको अधीनमा बसेन भन्छौँ, तर 2007 सालपछि हेर्ने हो भने हाम्रो मन, हाम्रो मस्तिष्क, अझ यो देशका शासकहरूको मस्तिष्क सधैँ विदेशीको गुलामीमा बसेको छ। त्यसलाई चाहिँ कसरी मुक्त गर्ने? अब आउने यो नयाँहरूले गर्न सक्ला?
वो गर्नुपर्छ। यदि हामी अहिले पनि विदेशी गुलाम अथवा विदेशको इसारामा नेपालमा हामीले राजनीति गर्ने हो भने चाहिँ, गर्ने स्थिति आयो भने चाहिँ कुनै यस्तो अवस्थामा इरानमा जस्तो बम यहाँ खस्न सक्छ, मैले भनेको छु।
त्यो त खसिहाल्यो नि, भदौ 24 गते खसेन, कम थियो र
अब हो त्यो बमभन्दा चाहिँ कम कम भयानक थिएन। अब त्यस्तै गरेर अब अहिलेको सिनारियो के छ भन्दाखेरि नेपालका दुई छिमेकी राष्ट्रहरू विगतमा एक अर्काका प्रतिस्पर्धी थिए र एक अर्कालाई भनौँ न हामीले केही भएको खण्डमा एकले अर्कालाई सहयोग गर्ने, चिनले भन्थ्यो भारतबाट केही त्यस्तो भयो भने हामी छौँ, भारतले भन्थ्यो चिनबाट त्यस्तो के भयो भने हामी छौँ भन्थ्यो।
अचाउन खोज्ने सहयोग गर्ने
अब अहिले त भारत र चिन दुइटै मिलेर नेपालको भूभाग कब्जा गर्ने षड्यन्त्र भइसकेको छ।
दुइटै मिल्दै
तिकर भन्ज्याङमा हाम्रो सहमति बिना त्यहाँ चाहिँ व्यापारिक नाका खोल्नमा उनीहरूको बिचमा सहमति भयो।
लिम्बुवामा कालापानी उठाइदिए। हामी कति निरीह है, त्यो कालापानीमा एउटा चुनाव पनि गराउन सकेनौँ।
हो एउटा चाहिँ चुच्चे नाक के चाहिँ नक्सा चाहिँ छापेर हामी सबैले मुतका न्यानो जस्तै गरेर त्यो नक्सा छापेर हामी आनन्द लिएर बसेका छौँ।
त्यो त हिजो तपाईँ जुन पार्टीमा हुनुहुन्थ्यो त्यही पार्टीबाट भएको कुरा हो, आज हुनुहुन्न त्यतातिर
को हो?
तपाईँ
म त छुइनँ। म राजनीतिकबाट मैले सन्यास लिइसकेँ।
सन्यासी।
म एउटा स्वतन्त्र एउटा नागरिकको रूपमा छु अहिले। तर मैले अघि नै भने कुनै राजनीतिक पार्टीको सदस्य नलिए तापनि पहिचानको आन्दोलन, सङ्घीयता, धर्मनिरपेक्ष, गणतन्त्रको सन्दर्भ, उत्पीडित जाति समुदायको मुक्तिको सन्दर्भ, लिङ्गको सम्बन्ध, क्षेत्रको सम्बन्धको बारेमा मैले आफ्नो आवाज बुलन्द गर्न म नमरुन्जेलसम्म छोड्ने छुइनँ।
एउटा हाम्रो देशमा के देखिया छ भने
हजुर।
कहिले धर्मको नाममा यहाँ राजनीति भइरहेछ, यहाँ जातको नाममा भइरहेछ, वर्णको नाममा भइरहेछ, पहिचानको नाममा भइरहेछ। अब यस्तो अवस्थामा सबै मिलेर एउटा हामीले गर्व गर्न लायक देश बनाउन सक्ने कुनै आधारहरू यहाँ देखाउन सक्नुहुन्छ?
होइन, आधार त समानता हो होइन। अघि तपाईँले भाषा भन्नुभयो, धर्म भन्नुभयो, यो असाध्यै मानव जीवनको असाध्यै संवेदनशील विषयवस्तुहरू। राज्यले सबै धर्म, भाषा, संस्कृतिप्रति अथवा जात जातिप्रति समान व्यवहार नगरेको खण्डमा त्यसले देशमा ठुलो चाहिँ युद्ध निम्ताउन सक्छ। मानिसले किन धर्मको कुरा उठाउँछन्, किन भाषाको कुरा उठाउँछन् भन्दाखेरि त्यो उसको चाहिँ पहिचान हो होइन। हामी के चाहन्छौँ भन्दाखेरि नेपाल बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक मुलुक हो, बहुजातीय मुलुक हो र यहाँ सबै जाति, भाषा, धर्म राज्यको काखमा अट्नुपर्छ। कसैलाई काखा कसैलाई पाखा गर्नुहुन्न भन्ने त्यो विभेदको चाहिँ विरुद्धमा हामीले बोल्दाखेरि चाहिँ फेरि आरोप हामीमाथि के आउँछ, यिनीहरू जातिवादी भए, जातको आधारमा चाहिँ धर्मको आधारमा राजनीति गर्न थाले भन्छ। धर्मको आधारमा चाहिँ अहिले पछिल्लो अवस्थामा भएको छ। नेपालमा तपाईँको सदियौँ राणाकालदेखि लिएर पञ्चायतदेखि अहिलेको सङ्घीयतासम्म युगसम्म नेपालमा दुईटा धर्मबीच एकदम भयानक भिडन्त भएको कथा हामीले सुन्न पाएका छौँ। म अहिलेसम्म 72 वर्षको उमेरसम्म नेपालमा दुईवटा धार्मिक समुदाय बिचमा यस्तो भिडन्त भयो भन्ने सुने। तर विगत केही वर्षदेखि तराई क्षेत्रमा विशेष गरेर मुसलमान र हिन्दूको बिचमा होइन बुद्ध धर्मका चाहिँ के अरे बुद्धका मूर्तिहरू चाहिँ भाँच्ने कामहरू सुरु भएको छ।
अहिले त तिनवटा भयो।
अब यहाँ चाहिँ हामीले के लाग्दछ भने कसै न कसैले धार्मिक द्वन्द्व निम्ताएर आफ्नो चाहिँ राजनीतिक अभिष्ट पुरा गर्न।
अझ यसलाई एक्सपान्ड गरौँ, पहाडी भेगतिर अझ गरिबका बस्तीहरूतिर अर्को क्रिस्चियन धर्मले फेरि त्यही गर्न थालिरहेको छ।
हजुर,
हामी सबैलाई समान मान्छौँ, तर एउटाले अर्कालाई सम्मान गर्न सक्दैनौँ जस्तो अवस्था आइरहेको छ। यहाँले त्यो महसुस गर्नुभएको छ कि छैन?
होइन, अब यस्तो धार्मिक नेपालमा हामीले के भन्यौँ भन्दाखेरि राज्य आफै नै धर्मविहीन हुन पर्यो, धर्मनिरपेक्ष हुन पर्यो। अनि अब व्यक्ति विशेष त्यहाँको नागरिकले धर्म मान्ने या नमान्ने त्यो धार्मिक स्वतन्त्रता उसलाई पाउनु पर्यो। तपाईँ जन्मिसकेर कुनै कुलमा तपाईँ जन्मनुभयो, कुनै धर्म जन्मनुभयो, कुनै भाषामा तपाईँ जन्मनुभयो, अब कुन धर्म तपाईँ होइन स्वीकार्नुहुन्छ भन्ने कुरो त्यो तपाईँको आफ्नो नितान्त व्यक्तिगत स्वतन्त्रताको कुरा हो। तपाईँ हिन्दू हुन सक्नुहुन्छ, चाहे तपाईँ क्रिस्चियन हुन सक्नुहुन्छ, तपाईँ चाहे बुद्धिस्ट हुनसक्छ।
मौलिक हक
अब अनुपातिक रूपले हेर्दाखेरि चाहिँ मैले पटक पटक चाहिँ यो धेरै पटक मैले भन्ने गरेको छु, हिन्दू धर्मभित्र चाहिँ थोरै सङ्कीर्णता हामीले देखेका छौँ।
है जस्तै,
जस्तै उदाहरणको लागि यहाँका दलितहरू सायद मेरो विचारमा हजारौँ पुस्ता आफूलाई हिन्दू भनेर हिन्दूका अनुयायी भएर बसिराखेका छन् र अहिले पनि दलितहरू मन्दिरभित्र प्रवेश गर्न नपाउनु, टिका लाउँदाखेरि निधारमा नगएर चाहिँ हत्केलामा चाहिँ छर्किदिनु होइन, पानी छोएको नाउँमा उनीहरूमाथि दुर्व्यवहार हुनु, यो नितान्त यो चाहिँ हामीले होइन हुनु अझै त्यो क्रम घट्न पर्छ, त्यो क्रम घट्न पर्छ।
तर अब त धेरै कम हुन थाल्यो नि त। अब एउटा अब जुन नयाँ जेनेरेसनहरू आउँदैछन्
म हजुरलाई भन्न के चाहन्छु, म तिनवटा धर्मको उदाहरण दिन्छु। यदि तपाईँ मुसलमान केटी अथवा केटासँग बिहा गरेको खण्डमा तपाईँको नाम बिहा गरेको दिनदेखि तपाईँको नाम चेन्ज हुन्छ, तपाईँलाई मुस्लिमको एउटा चाहिँ नाम थर झुन्डाइदिन्छ, त्यो तपाईँको चाहिँ तपाईँलाई स्वीकारेको एउटा सम्मान भयो। अब बुद्धिस्टमा हेर्नु भने कुनै पनि जाति, अहिले हाम्रोमा बाहुन आचार्य हुनुहुन्छ, उहाँलाई ढोक्छौँ हामी, हाम्रो दलित आचार्य हुनुहुन्छ, हामीले ढोक्छौँ। त्यति मात्र अफ्रिकन कङ्गोको पनि आचार्य भएको रिम्पुचेहरू आउनुहुन्छ, उहाँलाई हामीले गद्दीमा राखेर ढोक्छौँ। हामी त्यो ढङ्ग उसको चाहिँ ज्ञानलाई हामी सम्मान गर्छौँ, उसको चाहिँ वर्ण जातलाई हामीले मान्दैनौँ। त्यो भन्नाले विभेद छैन भन्ने कुरो बुद्ध छ।
होइन, हामीले पनि त हिन्दू धर्ममा, हामी नभनौँ हिन्दू धर्म अथवा सनातन धर्मीले पनि दलितलाई पनि ठुलो ऋषि मानेका छन्
मैले अहिले तपाईँलाई उदाहरण दिएँ तपाईँले, मैले होइन अहिलेको वर्तमान अवस्थामा म तपाईँलाई एउटा अर्को चाहिँ म एक्जाम्पल क्रिस्चियनको म लिन चाहन्छु। तपाईँ अहिले बाहुन पास्टर छ, दलित पास्टर छ, शेर्पा पास्टर छ, राई पास्टर छ होइन, पास्टर भन्नुको धर्मगुरु हो होइन, अथवा उसले जुन प्रकारको ज्ञान त्यो धर्ममा हासिल गरेछ। अब यहाँ एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो पहिला एउटा यो के अरे यो प्रवचन दिने एकजना उसको छोरा हुनुहुन्थ्यो, मैले उहाँको हत्या भएको थियो, मलाई चितवनमा मारिएको थियो, कसले मारे थाहा छैन। उहाँको छोराले एउटा उद्घोष गरेको थियो कि गोदावरीमा एउटा दलितको चाहिँ मन्दिर रहेछ, त्यसलाई चाहिँ कर्मकाण्ड सिकाएर अबदेखि त्यसलाई चाहिँ दलितको हिन्दू पुजारी चाहिँ बनाउने, उसको हातबाट सबले टिका लाउने अवस्था ल्याउँछु भनेर भन्नुभयो। म आफै अनुसन्धान गर्न त्यहाँ पुगेँ। 2 वर्ष भयो त्यो मान्छेले कर्मकाण्ड पनि सिकाएको छैन। त्यो चाहिँ न्युज कान्तिपुरमा तपाईँको हेडलाइनमा आयो, त्यो दलितको फोटो पनि छापेको थियो। अनि म त्यही कारण मैले भने त्यो यस
होइन, त्यो भेद छ। उसँग अरू सन्त भन्नेहरू होइन बस्न त्यो हुन नहुने हो।
यस्तो नहुनु पर्ने हो,
तर त्यसमा एउटा के छ भन्दाखेरि जेनेरेसन वाइज अबका पुस्ताहरू खुल्ला विचारका हुँदैछन्।
नभइदियो। हजुर हजुर
उनीहरूले जात धर्म भन्दाखेरि पनि शिक्षा रोजगारीलाई प्राथमिकता दिँदैछन्, सबैसँग बसेर एउटै थालमा खाँदैछन्, कसैले कसैसँग भेद गरेका छैनन् जस्तो हामीलाई महसुस हुन्छ। अब त्यही जेनेरेसनलाई छोड्दै हुन्न परिवर्तनका लागि।
होइन, म के भन्छु भने जेनजी मुभमेन्ट पछि होइन, अब राज्यले जेनजी मुभमेन्ट पछि जेनजी उमेर समूहका त्यो कुनै पनि जाति भाषा धर्म कुनै पनि क्षेत्रबाट चाहिँ अथवा कुनै पनि पार्टीभित्र जेनजी उमेर समूहलाई देशको नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने मूल सन्देश नै जेनजी आन्दोलनको मूल सन्देश त्यो हुनुपर्छ। तर जेनजीको नाउँमा 72 वर्ष उमेर पुगेको उठाउँदाखेरि 4जना मान्छेले उठाइदिनु पर्ने सुशीला कार्की प्रधानमन्त्री आउँछन् भने त त्यसले जेनजी मुभमेन्टलाई त त्यसले त एड्रेस गर्दैन
त्यो जेनजी मुभमेन्ट त जुन दिन भएको थियो त्यो दिनै अपहरणमा परिहाल्यो नि।
हो। त्यही कारण प्रत्येक आन्दोलनलाई यसरी गलत दिशामा हामीले उन्मुख गर्ने हो भने कुन चाहिँ आन्दोलनले नेपालमा परिवर्तन ल्याउँछ त?
त्यसको दोषी हामी नै हौँ कि अथवा हाम्रो मस्तिष्कमा कसैले खेलिदिएको दोष हो त्यो?
हाम्रो अनेकता, हाम्रो विभाजनको कारण हामी कसैको चाहिँ पात्र भनेर हामी खेलिरहेछौँ। रिमोट कन्ट्रोल अन्तै छ। हामी त्यो नाटक रङ्गमञ्चमा चाहिँ नाटक खेल्छ नि त, पर्दा खोलेपछि भनेको एक्टिङ गरिदिने होइन,
जनता चाहे त्यो बाहुन हुन् चाहे जनजाति हुन्, सबै बिचरा, बाँकी चाहिँ बिचरा होइन।
सबै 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 म त्यो कुनै म त्यो छ। हामी अहिले पनि पराजीवी होइन, परानिर्देशित भएर बसेका छौँ। नेपालको कुनै पनि राजनीतिक दल स्वतन्त्र ढङ्गले कुरा, एमसिसीको कुरा गर्यो, कम्युनिस्टहरू चाहिँ के भन्छ, कम्युनिस्टहरू चाहिँ त्यसको विरोध गर्छन्। बिआरआईको कुरा गरेपछि काङ्ग्रेस राजावादीहरू त्यसको कुरा गर्छन्। मैले भन्छु जे चिजको पनि विश्लेषण गर्दाखेरि पहिलो त तपाईँको अन्तरात्मा मन तपाईँ नेपाली हुनु पर्यो। त्यो नीति अथवा त्यो योजनाले सिङ्गो 3 करोड नेपालीको हित गर्छ कि गर्दैन? नेपाल आमाको छातीमा त्यसले बुट बजार्छ कि, नेपाल आमाको छातीमा त्यसले मलम लगाउँछ कि त्यो योजनाले, त्यो कुरो चाहिँ आफूले विश्लेषण गर्नु। तर यहाँ त अघि नै मैले भने चिनबाट आएको जति सबै महान, अब चिनका नेता आएर यहाँका कम्युनिस्ट कार्यालयमा प्रवचन दिने, यहाँका राजावादीहरूको योगी आदित्यनाथको चाहिँ डेरामा गएर उसका खुट्टा ढोग्ने, अब यो सुहाउने कुरा हो। अब काङ्ग्रेस जति चाहिँ तपाईँको चाहिँ उहाँ के अरे भाजपा र चाहिँ उसका चाहिँ खुट्टा ढोगेपछि यसले त सन्देश त राम्रो जाँदैन नि। हेर्नुहोस्,
नयाँहरू पनि ढोग्न थालिसके, सिकिसके
असाध्यै गलत।
होइन।
हजुर,
अब त शक्ति केन्द्रहरू पनि झन् फराकिलो भए नेपालमा।
अब त परेड खेल्न थाले, परेड तपाईँको चाहिँ अमेरिकन सेनाले यहाँ के अरे शिवरात्रिको दिन चाहिँ टुडीखेलमा परेड खेल्दाखेरि उहाँ पेकिङ र चाहिँ दिल्लीको चाहिँ नि दरबार हल्लिया छ।
हिजोसम्म दुईटा थिए। एउटा गलत अर्थ नलागोस्, मलाई लाग्यो जिज्ञासा।
हजुर हजुर,
अहिले इरान युद्ध हुँदैछ, हुन त त्यत्रा सम्पन्न भनेका थिए साउदी, कतारहरूले पनि विदेशी सेनालाई त बस्न दिया रहेछन्।
अब अहिले हेर्नुहोस्,
बस्न दिएर त बिग्रिँदैन नि, किन भन्दाखेरि चरम राष्ट्रवादले पनि देश सकाउन सक्छ भन्ने जस्तो यहाँलाई लाग्छ कि लाग्दैन?
लाग्छ लाग्छ त्यसमा कुनै आफ्नो स्वार्थ सिद्ध गर्न कुनै पनि पार्टीहरू होइन राष्ट्रवादी चरित्र हुन् चाहे जस्तोसुकै चरित्र हुन्, त्यसले आफ्नो कुकर्म गरेर छोड्छ। मैले भने आफ्नो राजनीतिक स्वार्थ सिद्ध हुन्छ भनेदेखि मैले त भन्छु, यदि कसैले तिम्रो श्रीमतीको निधारमा यस्तो चाहिँ लेखिदियो भने तिमी चाहिँ प्रधानमन्त्री हुन्छ भनेपछि उसले त्यो श्रीमतीको निधारमा त्यो लेख्न तयार हुन्छ। कसैले भनिदियो तिम्रो छोराको चाहिँ यसरी बलि दिएको खण्डमा कुन चाहिँ तन्त्र मन्त्रलाई भन्यो भने बलि चढाउन तयार हुने खालका चाहिँ नेताहरू नेपालमा छैनन् नभन्नु, छ,
मान्छ छन्, हामीले देखेका छौँ, सुनेका छौँ होइन, आफ्नो स्वार्थको लागि के के गरे भन्ने कुरा सुनेका छौँ।
देखिसकेका छौँ। अनि चुनाव आउने बित्तिकै सबै दिल्ली धाउनु पर्ने, चुनाव आउने बित्तिकै सबै बेजिङ धाउनु पर्ने, चुनाव आएको जति सबै के अरे अमेरिकन एम्बेसी चाहिँ इन्डियन एम्बेसीमा र चाइनिज एम्बेसीमा जानुपर्ने, गोप्य वार्ता हुनुपर्ने
अब विदेशीको सहयोगले हुने चुनावमा विदेशीले हस्तक्षेप त गरिहाल्ला,
हो। जस्तै इन्डियामा विभिन्न राजनीतिक पार्टीहरू छन्। जब इन्डियाको सन्दर्भ कुरा जोडिन्छ नि, समग्र राजनीतिक पार्टीको बिचमा एउटा सैद्धान्तिक सहमति के को छ भने हाम्रो परराष्ट्र नीतिको मूल आधार यो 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 भनेर चाहिँ सम्पूर्ण पार्टी, नेपाली काङ्ग्रेस, भाजपा लगायत अन्य क्षेत्रीय पार्टीको बिचमा सहमति भएको छ। तपाईँ भाजपालाई सोध्नुहोस् त्यही दृष्टिकोण राख्छ, काङ्ग्रेसलाई सोध्नुहोस् त्यही दृष्टिकोण राख्छ, होइन हो।
त्यो त हरेक देशको छ आफ्नो परराष्ट्र नीति।
त्यस कारण तर हाम्रो नेपालको के छ, मैले अघि नै भने चिनको सन्दर्भमा कुरा गरेँ भने कम्युनिस्टहरू चाहिँ महजनै छर्न थाल्छन्, अतर खेल्छन् थाल्छन्। भारतको बारेमा कुरा गर्नु पऱ्यो भने काङ्ग्रेसहरू चाहिँ एकदम एक कदम अगाडि आएर चाहिँ चाकडी चाहिँ गर्न थाल्छन्, होइन। तर नेपाल अघि मैले समग्रमा नेपाल आमा र 3 करोड नेपालीको दृष्टिकोणबाट त्यस कुराको विश्लेषण गर्ने, त्यसको बारेमा भनौँ न विवेचना गर्ने नेपालमा राजनीतिज्ञहरू कमै छ। किनभने यदि उसले सत्य कुरा अघि तपाईँले सुरुमा भन्नुभयो नि, न कसैको पक्षमा न कसैको विपक्षमा,
हामी त निष्पक्ष।
तब निष्पक्ष ढङ्गले बोल्नु पर्यो। निरपेक्ष भनेको त्यही हो। निरपेक्ष भनेको कुनै सापेक्षित नभएर बोल्ने कुरा
त्यही भएर त म भन्छु नि, यो देशलाई अब यो प्याजको पत्रा जस्ता नेताहरूले होइन, एउटा शुद्ध मन भएको नेताले बनाउनु पर्छ देशलाई।
हो।
अब अगाडिबाट हेऱ्यो, ए राष्ट्रवादी कुरा गरे ठुल्ठुलो चुच्चेमा थप्या जस्तो, तर भित्र त्यो प्याजको पत्र केलाउँदा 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 कहिले कुहिएको अवस्था आउँछ त्यो थाहा छैन।
तपाईँले राष्ट्रवादी भन्नुभयो नि, राष्ट्रवादी नेताले यति बेला त कालापानी लिपुले
कसको एजेन्डामा परे मसँग मात्रै
कसको एजेन्डामा पर्खनु पर्यो। अहिले उत्तरी चिनपट्टिका हाम्रा कतिवटा हिमाल, पहिला हाम्रो सिङ्गो नेपालको सिमानामा पर्ने हिमाल अहिले चाइनाको अनुमति बिना चढ्न नपाउने अवस्था आइसक्यो।
आधा भइसक्यो, आइसक्यो,
चाइनाले पुरो चाहिँ चिन के अरे सगरमाथा अथवा माउन्ट एभरेस्ट नै लगिदिएला भन्ने चिन्ता भइसक्यो।
भइसक्यो नि।
अनि अब त्यतातिर कसैको ध्यान जाँदैन हेर्नुहोस्, होइन?
त्यो माउन्ट एभरेस्ट मात्र होइन, अब यस्तै चलखेल भइरहने हो भने त देशै कसैले कसैले केही लग्दैलान् कि भन्ने डर भइसक्यो, आधा आधा बाँडेर।
हो हो। अब तपाईँले अघि भन्नुभयो के अरे अब यो अमेरिका, अब विश्वमा अहिलेको सबभन्दा ठुलो प्रतिस्पर्धा शक्तिशाली राष्ट्र अमेरिकाको विरुद्धमा लड्ने रुस त एक प्रकारको रिल्याक्स भइराखेको छ। अब रुस, चीन र भारतसँग मिलेर आर्थिक रूपले चाहिँ अमेरिकामाथि मिसाइल गिराउँदछ कि अमेरिकन डलर बिना उनीहरू चाहिँ नि व्यापार गर्ने तयारीमा छन्।
त्यही त हामीलाई सबभन्दा ठुलो नोक्सानी त अहिले त्यसले गर्यो नि त।
अब यो अब यदि त्यो गर्यो भने अमेरिकाको चिन्ता के हुन्छ भन्दाखेरि नेपाल भनेको उसका प्रतिस्पर्धा, आर्थिक स्पर्धा चीन र भारतको बिचमा बसेको देश र ऊ कुनै न कुनै भारत र चाहिँ चीनलाई आफ्नो आकारमा बस्नका लागि सबभन्दा रणनीतिक रूपले खेल्ने मैदान के भइरहेछ, उसलाई नेपाल भइराखेको छ। अब यता विद्यार्थीहरूमा कर्मचारी उसमा हेऱ्यो भने कम्युनिस्टको चाहिँ के पकडमा छन्, होइन त, कि चाहिँ नि काङ्ग्रेसको पकडमा छन्। काङ्ग्रेस भयो भने भारतीय समर्थक हुने भयो, कम्युनिस्ट भयो भने चाहिँ चिनको समर्थक हुने भयो।
सबै पेसाका यहाँ।
चिनलाई त ठुलो चिन्ता भयो। अनि उसले पनि विभिन्न क्याम्पसमा युएसको चाहिँ युथ काउन्सिल भनेर आफ्ना सङ्गठनहरू विस्तार गरिराखेका छ, जुन सङ्गठनले यसपटक नेपालमा जेनजी मुभमेन्टलाई उभार्नका लागि ठुलो सहयोग गरेका छन्।
त्यसो भए त अब हामीले पहिला हाम्रा यो पहिचानका मुद्दा, धर्मका मुद्दा, जातका मुद्दाहरू सबैलाई थाँती राखेर पहिला देशको मुद्दालाई बोक्नुपर्ने होइन त? अब
मैले भन्छु नेपाल विविधतायुक्त देश हो। विविधतायुक्त देशको हाम्रो सुन्दरता हो, होइन? विभिन्न जातका साझा फुलबारी भनेर त हामीले भन्छौँ नि। त्यो विभेदभित्र, त्यो विविधताभित्र विभेद छ। त्यो विभेद जीवित रह्यो भने विदेशीहरूले त्यसलाई उचालेर खेल्ने मौका पाउँछ।
पाउँछ
त्यही कारण पहिलो हाम्रो बिचको राष्ट्रिय एकता कायम गर्नको लागि त्यो विभेदहरूलाई समूल नष्ट गरेर एउटा समतामूलक नेपाल निर्माण गर्नु पर्यो।
कायम गर्नु, हरेक नेपालीले आफ्नो देशप्रति सोच्ने एउटै भावना हुनु पर्यो।
हो, त्यो राष्ट्रिय भाषाभित्र म पनि छु, त्यो राष्ट्रिय पोसाकभित्र मेरो पनि पोसाक छ, होइन?
छ।
त्यो राष्ट्रले मान्ने धर्मभित्र मेरो पनि धर्म छ, अथवा राष्ट्र उसको प्रतिबिम्ब भएर उभिन पर्यो। अब अन्यथा नहालिनुहोस्, दसैँमा ड्याङ ड्याङ तोप पड्काइदिन्छ, हाम्रो ल्होसारमा चाहिँ 5 जना ट्राफिक पनि नखटेपछि हामीलाई त्यो दसैँको त खल्लो हुन्छ। हेर्नुहोस्, हाम्रो चाडपर्वमा चाहिँ टुडखेल पनि सैनिक मञ्च पनि नपाउने, त्यो हिलाममा चाहिँ टुडखेल पनि सेनाको प्रहरीको चाहिँ अनुमति लिएर चाहिँ होइन भाडा तिरेर चाहिँ मनाउनु पर्ने। अनि कुनै धर्म चाहिँ यता टुडखेलमा चाहिँ हर्ष बढाएर राष्ट्रपति चाहिँ प्रधानमन्त्रीको उपस्थितिमा मनाइँदाखेरि त हामीलाई के रहेछ, ओहो हामी त अहिले पनि यो देशमा अनेपाली भएर बसिरहेछौँ।
बरु यस्तो हुन सक्थ्यो, दसैँमा पनि तोप पड्काओस्, ल्होसारमा पनि पड्काओस्, तपाईँ हामी सबै मिलेर टुँडिखेलमा नाचौँ सबैमा।
हो, सबैमा पड्काइदियो के फरक पर्छ? हो, मिलेर मनाइदियो कस्तो रमाइलो हुन्थ्यो। हो, त्यही त नेपाल भने साँच्चै भनौँ भने यति सुन्दर देश हुन्छ। अब हेर्नुहोस्, कुनै रङ्गमञ्चमा तामाङ सेलोमा नाचिदियो, थारूको गीत नाचिदियो भने ओहो कति राम्रो है भन्छ। अब त्यही थारूले मान्ने चाहिँ छठ र जितिया पर्व मनाइदिउँ भन्दाखेरि ओहो यसो गरेर त बर्बाद हुन्छ भन्न थालेपछि त यो त फरक कुरा हो होइन।
तर हामी क्रिसमस मनाउँछौँ नि त, धुमधामसँग।
हो भने हो, जस्तै इन्डियामा त गणतन्त्र दिवसमा तपाईँ हेर्नुहोस्, राज्यको लगानीले त्यहाँ हामीले लिम्बू किराँती भनेर हामी गर्व गर्छौँ नि, सिक्किमकै उसमा पनि त्यहाँ यत्रो विशाल लिम्बूहरूको त्यहाँ त्यो झाँकी हुन्छ, त्यो झाँकी देख्दा चाहिँ यहाँको लिम्बूहरूले चाहिँ गर्वले चाहिँ एकदम साहस, यस्तो क्षण हाम्रो नेपालमा कहिले आउला। अब यहाँ सुर्खेल म तपाईँलाई भन्छु, सैनिक दिवसको दिन सेनाहरूलाई लिम्बूको ड्रेस लगाएर नचाहेर चाहिँ त्यो लिम्बूको पहिचान हुन्छ त? त्यो त लिम्बूलाई दिनु पर्यो।
तर सेना, तर फेरि हामीले हेर्ने हो भने त सबैभन्दा वरिष्ठ सङ्गठन सेना, नेपाली सेना, त्यहाँ त जनजातिहरूकै बाहुल्यता छ।
हजुर हजुर, होइन तपाईँले त के त्यो कोही त्यो तल्लो सुन्नु न, तल्लो सुन्नु न, तल्लोतिर जानु होला है।
होइन, तैँले पदको हिसाबमा नजाउँ, पदको हिसाबमा नजाउँ, पदमा नजाउँ,
तर अब तपाईँ के अरे उसमा जस्तै भनौँ न त त्योभित्र अहिले पनि म एउटा प्रसङ्ग उठाउँ है धर्मनिरपेक्ष कुरामा। नेपाली सेनामा पनि अहिले पुजारी पण्डित हुन्छ, एउटा पण्डित चाहिँ त्यो अनिवार्य त्यहाँ हुन्छ, उसले बिहान भर्खर शङ्ख बजाएर पूजा गर्छ। त्यो कुन बेलादेखि चलाएको नि, जब नेपाल हिन्दू राजा र हिन्दू राज्य हुँदाखेरि चलाएको प्रथा हो र अहिलेसम्म चलाएको छ। तर जब धर्मनिरपेक्ष, त्यति बेला जब धर्मनिरपेक्ष राज्य घोषणा गर्यो, ब्रिटिस सेनामा काम गर्ने गोर्खालीहरूको लागि यहाँबाट एकजना पण्डित पठाउने प्रचलन थियो। त्यही पण्डितले त्यहाँ सबै धर्म कर्म नौरान गर्थ्यो। जब धर्मनिरपेक्ष घोषणा भयो त्यहाँका चाहिँ आदिवासी जनजाति सेनाले अब हामी पण्डितमा गर्न चाहनौँ किन धर्मनिरपेक्ष भइसक्यो।
झन् भाँडियौँ हामी त।
त्यहाँबाट उनीहरू के हो भने हाम्रो पनि लामा हुनु पर्यो, हिन्दू मान्नेले हिन्दू मान्न दिनुहोस्, के अरे लामा माने। जस्तै अब अमेरिकन सेनामा तपाईँ के अरे मुसलमान त अमेरिकनको लागि ठुलो डेन्जर कुरा हो नि, तर अमेरिकाभित्र मुस्लिम धर्म मान्ने सेनाहरू छन्। उसलाई 12 बजे कुरान के अरे नमाज पढ्न, कुरा शुक्रबारको नमाज पढ्न उसलाई छुट्टी दिन्छन्। शेर्पाहरूलाई चाहिँ बुद्ध धर्म मान्न दिन्छन् होइन। अब भाषिक कुरो गर्नुहुन्छ तपाईँ हेर्नुहोस्, अमेरिकाको इमिग्रेसन अफिसमा तपाईँ अमेरिकन नागरिक हुन जाँदैछन्, तपाईँलाई उसले सोध्छ do you speak English भने no I don't speak English भन्न पाइन्छ। त्यो देशको नागरिक हुन जाने अनि त्यहाँको चल्ने भाषा म बोल्दिनँ भन्छ, then which language you speak भन्छ, I speak Sherpa भने okay I will find a interpreter of Sherpa, म तिम्रो लागि एउटा शेर्पा दोभाषी ल्याउँछु अनि तिम्रो अन्तर्वार्ता लिन्छु। त्यो खालको चाहिँ स्वतन्त्रता हुनु पऱ्यो के मैले भन्नु खोजेको मतलब।
तर अहिले मैले भने नि, यहाँले भनेको कुरामा त धर्मनिरपेक्षले त झन् हामीलाई भाँडेन त। यहाँले भनेको त।
भाँडेको कुरा भएन, त्यो जुन धार्मिक विविधताको धारा छ त्यसलाई त चिर्यो नि त। अब धर्मनिरपेक्ष भन्यो, जस्तै भनौँ न के अरे ब्रिटिस सेनामा हिजो हिन्दू राज्य हुँदाखेरि एउटा पण्डितले चाहिँ सारा संसार भ्याउँथ्यो भने अब जो चाहिँ आफू हिन्दू होइन उसले त आफ्नो चाहिँ संस्कार अनुसार नानीको नौरन त गर्न पायो नि त।
तर हामीले एउटा मान्ने हो भने यो सनातन धर्म, हामी सनातन धर्म भन्छौँ नि, बुद्धिस्ट पनि त्यतैबाट आएको हो, हिन्दू पनि त्यतै आएको हो, होइन?
हजुर हजुर।
यो धर्मलाई हामी किन विवादमा पार्छौँ?
विभेद अन्त गर्नु पर्यो। जब विभेद अन्त रहन्छ, अब जस्तै तपाईँको टाउको दुखिरह्यो भने त तपाईँले के भन्छ, ओहो मेरो टाउको दुखेको छ, मेरो टाउको दुखेको छ, होइन? जब टाउको दुख्ने कामै हराइदिएपछि त तपाईँले फेरि नदुखेको टाउको मेरो दुखेको छ त भन्नु पऱ्यो।
आज पनि मनोकामनामा जाने हो भने मगरहरूले पूजा गरिरहेछन्,
त्यो अब त्यो प्रचलन हो, त्यो होइन परापूर्व होइन,
हामी खुट्टामा ढोक्छौँ। म बाहुन, म खुट्टामा ढोक्छु, मलाई ग्लानी फिल हुँदैन।
त्यो त्यस्तो एक्जाम्पलहरू धेरै छन् है। तर अहिले पनि तपाईँले के चाहिँ स्वीकार्नुहोस् भने नेपालको संविधानले स्वीकारेको, वर्तमान संविधानले स्वीकारेको नेपालमा अहिले पनि जातीय विभेद, धार्मिक विभेद, भाषिक विभेद, लैङ्गिक विभेद, क्षेत्र विभेद छ भनेर स्वीकार्दछ।
यो त हामीले कताबाट मान्नुपर्छ भने यो खराब राजनीतिको आचरणले चाहिँ यो कुरा भित्र्यो भनेर चाहिँ मान्ने कि नमान्ने? अब
मैले भने नि त्यो विभेद जब तपाईँ र मेरो चाहिँ विभेद नै नरहेपछि तपाईँलाई जतिजना चस्काए पनि मलाई जतिजना चस्काए तपाईँ हामी त चस्किँदैनौँ नि। त्यही कारण पहिलो नम्बर 1 राजनीतिक दलले पनि यो विभेदमाथि राजनीति खेलाएछ। तपाईँको तराईमा गयो, ए पहाडी लोग आपको लोग मारता है, हम तुमको अधिकार दिलाएंगे, तुम तोरा जनसङ्ख्या आधारमा हम माननीय बनाएंगे भन्छ। अब उहाँ के अरे मगर गाउँमा भए तिमीहरूमाथि त धार्मिक भाषिक तिमीहरूको लागि लड्छु भन्छ।
उचाल्न जाने उनीहरू नै छन्।
हो, पञ्चायतकालदेखि त्यो राजनीति प्रचण्डले त्यो प्रयोग बीपी कोइरालाले त्यसलाई प्रयोग गरेन कि होइन, अहिले राप्रपाले प्रयोग गरिरहेको छैन कि। त्यो विभेद नेपालमा त्यो यथावत रहेसम्म सबैको लागि त्यो एउटा चाहिँ खेलाउने बारुद हुन्छन्।
बरु
त्यहाँ टुड्खेलमा त्यत्रो विशाल ल्होसार प्रोग्राम हुन्छ, गुरुङको त्यहीँ हुन्छ, तामाङको हुन्छ। अब हामी त अन्तै मनाउँछौँ, घर घर मनाउँछौँ। तर त्यति बेलामा चाहिँ राज्य चाहिँ बेखबर हुन्छ। हेर्नुहोस्, त्यो छुट्टी माग्नलाई पनि गृह मन्त्रालयमा प्रत्येकचोटि निवेदन दिन जानुपर्छ, प्रधानमन्त्रीलाई आइदियो भनेर प्रत्येकचोटि निवेदन दिन जानुपर्छ, मेरो ल्होसार प्रोग्राम आइदियो। राज्यको त्यो धर्म भाषा भइदिएपछि त त्यो त राष्ट्रिय चाडपर्वको रूपमा त राज्यले मनाइदिएपछि त सबै सहयोग हुने भयो।
हो।
अनि अब फेरि
यो एउटा के छ भन्दाखेरि एउटा सानो मेरो मनमा आयो, हरिवंश राय बच्चनले एउटा कविता लेखेका छन् मधुशाला भन्ने, त्यसको एउटा पङ्क्ति छ कि मन्दिरमा भेद हुन्छ तर मधुशालामा भेद हुँदैन, भट्टीमा भेद हुँदैन।
हजुर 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 म चिन्छु।
आज हाम्रो अवस्था पनि त्यस्तै छ। हामी चिया पसल रक्सी खाने ठाउँमा सबै अङ्कमाल गरेर बस्छौँ, एउटाले अर्कालाई गुणगान गाउँछौँ, तर मन्दिरका कुरा आउँछन्, मस्जिदका कुरा आउँछन्, गुम्बाका कुरा आउँछन्, तब हामी बाँडिन्छौँ। यो किन भइरहेको छ?
त्यही त मैले विभेद, हामी बाँड्नुको कारण विभेद हो। यदि त्यो गुम्बा मस्जिद चर्चको बिचको जुन दरार छ नि, त्यो दरारलाई मेटिदियो। ओ नेपालमा मस्जिद पनि उसले आफ्नो देशको
त्यो मेटिन्छ कसरी? अब
त्यो मेटिन्छ। मैले भने विभेदको अन्त हुनपर्छ, त्यो राज्यले चाहिँ नियम बनाउनु पर्यो।
कसरी हुन्छ?
दसैँमा 15 दिन छुट्टी दिने, ईदमा एक दिन दिएपछि त त्यो त होइन, पर्दैन।
अरू कसैलाई छुट्टी नदिने भनेर त्यो हुनसक्छ, देश बन्न सक्छ नि।
हिन्दूको चाडपर्वमा हिन्दू धर्म संस्कृति मान्नेलाई छुट्टी दिने, अरूले चाहिँ राज्य सञ्चालन गर्छ, व्यापार गरिरहन्छन्। बुद्धिस्टहरूको के अरे चाडपर्वमा बुद्धिस्टलाई छुट्टी दिने, सबै एउटाको धर्मको नाममा सबैले छुट्टी मानिदिनु पर्ने त कुरा छैन नि त। हिन्दूको दसैँ तिहारको बेलामा अथवा बसन्त पञ्चमीको दिन बाहुनले जनै फेर्दा आङकाजी पनि जनै नफेरे पनि घरमा छुट्टी मनाइदिनुपर्छ। आज चाहिँ जनै फेर्ने दिन हो, होइन?
त्यो झन् एकता होइन त।
होइन, कसरी अब हाम्रोमा पनि आउनु पऱ्यो नि त, हाम्रोमा पनि आउनु पऱ्यो।
कमसेकम तपाईँ रिल्याक्स गर्न पाउनु त त्यो
ठिक छ, मैले उहाँहरूको सम्मान गर्छ भने उहाँहरूले पनि मेरो लोसारको दिन चाहिँ उहाँहरू पनि छुट्टी हो, आङकाजीको लोसार अथवा शेर्पाको लोसार भने ऊ पनि छुट्टी बस्नु पऱ्यो। तर उसले छुट्टी दिँदैन अब त्यो बेलामा, लोसारको बेलामा हामीले मात्र फेरि
होइन, हामीले त ल्याएर छौँ छुट्टी
होइन। त्यो पनि तपाईँको सित्तैमा पाउने होइन, त्यो गृहमन्त्रीकोमा गएर है। अनि त्यसपछि उत्तर के आउँछन्, यत्रो जात जातिको चाहिँ चाडपर्वमा विद्या दिने, नेपाल बिदै बिदा दिने भन्छ।
होइन, हामीले त आधा दर्जन जति त लोसारमा छुट्टी पाउँछौँ
होइन, कहाँ 10 दिन पाउँछ?
होइन, आधा दर्जन जति त छन् नि लोसारहरू।
पाउँदैन, पाउँदैन। तपाईँले के अरे तमु लोसार एक दिन, सोनाम लोसार 2 दिन, गेलु लोसार 3 दिन। अब तपाईँ हिन्दूको हेर्नुहुन्छ भने तपाईँ अनगिन्ती छ, अनगिन्ती छ, अनगिन्ती, होइन?
यस्ता कुराले मात्र विभेद हटिन्छ त।
होइन, मैले भनेको छु, आगोको झिल्का सानो छ भने त्यसले सिङ्गो विशाल चाहिँ घर जलाउँछ।
यो कुरा ठाउँमा ल्यायो।
त्यो चिज, त्यो सुन्नुहोस् न, त्यो जतिसुकै सानो आकारमा होस् त्यो महत्त्वपूर्ण चिजहरू हुन्। यसमा चाहिँ कुनै प्रकारको विभेद नरहेर तपाईँले अघि राष्ट्रिय एकताको आधार के? राष्ट्रिय एकताको आधार भनेको जब राष्ट्रियताको भित्र दौरासुर लगाएपछि राष्ट्रियता देश झल्किने, अनि धोती र टोपी के अरे कुर्ता लाउँदा बक्कु र झन् धोता लाउँदा राष्ट्रियता नदेखिने हुन्छ त भन्नुहोस् न।
बरु विभेद त त्यहाँ अन्त्य हुन्छ होला नि, जहाँ हरेक धर्म मान्नेले हरेक धर्म मान्नेको मन्दिर मस्जिद गुम्बामा जान पाउने,
हजुर, जान दिन्छ त दिँदैन?
सबै जात जातिले सबै जात जातिले
जहाँ पशुपतिको बारे के लेखेको छ भन्नुहोस् त?
एउटै कुवाबाट पानी खान पाउने
पशुपतिको बाहिर के लेखेको छ? पशुपतिको बाहिर हिन्दूलाई मात्र प्रवेश भने, जबकि त्यो मन्दिर मेरो पनि भित्र बुद्ध छ
होइन, रोक्दैन नि त।
अन्त नरोके पनि त्यो साइनबोर्ड लेख्नु त विभेदको कुरा नि।
हो, त्यो साइनबोर्ड हटाउनु पर्छ
त्यो हामीले 2-3 चोटि त्यो साइनबोर्ड झिकेर फालिदिउँ, अहिले फालिदियो फेरि भोलि राख्छ हेर्नुहोस्।
हो, किनभने हाम्रा सम्पदाहरू त देखाउने हो नि, त्यसले पर्यटक
अनि तपाईँ हो, अघि मैले तपाईँ हिन्दूको कुरा गर्दाखेरि तपाईँ गुम्बामा जानुहोस्, तपाईँले यहाँ त जानुहुन्छ त जानुहुन्न भन्नु, चर्चमा जानुहोस् तपाईँले यहाँ त जानु, मस्जिदमा जानुहोस्, हिन्दू मात्रै एउटा चाहिँ उस हो जहाँ तपाईँलाई चाहिँ जान दिने नदिने प्रतिबन्ध।
हो। यस्ता कति होला, यस्ता कति होला। तर यहाँले गर्नुपर्ने त अझ मैले भने नि अघि, सबैले एउटै कुवामा पानी खान पाउने अवस्था ल्याउने, एउटै इनार प्रयोग गर्न पाउने अवस्था ल्याउने
ए म भन्छु सुन्नु, मैले भने नि तपाईँको चाडपर्वमा म रम्ने, मेरो चाडपर्वमा तपाईँ रम्ने हो भने त्यो तपाईँ हाम्रो चाडपर्व राज्यले समान रूपले मनाइदिनु पर्यो। त्यो भनेको सैनिक मञ्चमा
है।
सैनिक मञ्चमा नेपाली सेनाले प्रत्येक जातिको चाडपर्व आउँदाखेरि त्यो पड्काएर उ गर्नुहोस् त, नेपाली सेना सिङ्गो राष्ट्रको सेना हुन्छ। राजा महाराजाको चाहिँ गुलाम भएर अब भन्नु पर्यो, त्यही हो कि नपड्काउने भए कसैको पनि पड्काउनु भएन, पड्काउने भए सबैकोमा पड्काउनु पर्यो।
कि तोप पड्काइदिनु पर्यो कि पड्काएर तोप बन्द गर्नु पर्यो, त्योपछि विभेद अन्त हुन्छ।
त्यो एउटा पाठ हो। त्यसपछि अरू कुरा नीतिगत कुराहरू हुन सक्ला, तर मैले यो चिजहरूले मानिसलाई एउटा चाहिँ समानताको अनुभूति दिन्छ, बुझ्नु नि?
म अलिकति सन्दर्भ बढी, यहाँले राजनीतिबाट चाहिँ किन सन्यास लिनुभयो?
हजुर, राजनीतिबाट मैले त्यसै पनि मैले जीवनको चाहिँ उसमा तपाईँको हिन्दूले भन्नुहुन्छ, चाहे के अरे कुरानले भन्नुहुन्छ, चाहे बुद्धिस्टका धर्मपिटकको चाहिँ हाम्रो सिङ्गो जीवनकाललाई करिब करिब 100 वर्षको उस फ्रेमवर्कमा मान्छेले भयो। सुरुको 25 वर्ष ज्ञान हासिल गर्ने, 25देखि 50 वर्षसम्म धन आर्जन गर्ने, 50देखि 75सम्म दान गर्ने, 75देखि चाहिँ बाँकी बाँचुन्जेलसम्म आफूलाई आध्यात्मिकरण गर्ने। जीवन अनित्य छ। तपाईँलाई 16 आना थाहा छ तपाईँ मर्दै हुनुहुन्छ। तपाईँले अहिलेसम्म कति वर्ष, म 72 वर्षमा पुगेँ, अहिलेसम्म मैले कहिले पनि म मर्छु र मरेपछि मलाई यो आवश्यक छ भन्ने मैले महसुस गरेँ। खालि म बाँचुन्जेलसम्म मेरो लागि, मेरो श्रीमतीको लागि, मेरो छोराको लागि, मेरो घरको लागि, मेरो गाडीको लागि, मेरो कुकुरको लागि। जब तपाईँलाई थाहा छ तपाईँको जीवन अनित्य छ, तपाईँ मर्नुहुन्छ भनेपछि मर्नको लागि तपाईँको पूर्व तयारी के रह्यो भन्दा केही पनि छैन। छ त? ल छोरा, म 70मा म मर्दैछु, म मरेपछि यसरी यो तिमीहरू यसरी चलाउनु, श्रीमतीले ल म मरेपछि तिमीले यसो गर्नु। कसैले पनि आफ्नो परिवारमा आफू मर्दाको परिकल्पना, आफू योजना कसैले पनि सुनाउँदैन। भ्ल्याट्ट मर्छन्, ग्वाँ ग्वाँ हुन्छन्, सिद्धियो।
हुनुपर्ने त देश के हो भने त्यो परिकल्पना नै नगर्ने, मर्छ मर्छ, तर हरेक नेपालीले आनन्दसँग बाँच्न सक्छ, बाउ नभए पनि, बाउले नखुवाए पनि आफ्नो क्षमताले खान सक्छ, यही देशमा गरेर खान सक्छ भन्ने अवस्था ल्याउनु पर्ने होइन।
अनि हजुर हजुर एकदम मैले भन्छु, आज कतार जुन अरबियन मुलुकहरू अथवा इभन विकसित मुलुकहरूको विकासको मूल आधार भनेका हाम्रा गरिब देशबाट गएका श्रमिकहरू। आज त्यो श्रमिकहरू जसले कतारको एयरपोर्ट बनाउँछन् त्यसले यहाँ नेपाल बनाउन सक्दैन, सक्छ, तर तिनीहरूलाई यहाँ बाँच्ने आधार नेपाल राज्यले दिइराखेको छ।
उनीहरूलाई दिने कसरी?
भएको चाहिँ रोजगारी प्रदान गर्ने कल कारखानाहरू राजनीतिकरणको मुनामा बिक्री वितरण गरिरहेको छ। जुट मिल्स जहाँ 4000 5000 मान्छे चाहिँ जुट मिल्स, अब गोर्खा चाहिँ टायर कल्पना गर कतिवटा चाहिँ उद्योग।
विराटनगर जुट मिल, गोरखाली टायर,
मेरो अब यहाँको साझा यातायातको कुरा ट्रली के अरे तल के अरे हेटौडाको चाहिँ कपडा उद्योग हेर्नुहोस्, त्यो
वीरगञ्ज कागज उद्योग, वीरगञ्ज चिनी कारखाना, बरु कृषि औजार कारखाना महावीरपुरले गरेर चलाइदिनु भएको छ।
कमसेकम जीवन त राख्यो नि त। मैले भनेको हाम्रो आम नेपालीले विदेशमा गएर कसैले महिनाको 2 लाखभन्दा स्वदेशमा बसेर 50 लाख कमाउनु 50,000 कमाउनु सक्छ, तिमी यहीँ बस, ऊ 50 रोज्छन्, तर यहाँ त 50 त के 50 रुपियाँ कमाउनु पनि गाह्रो भइसक्यो
छैन, कमाउन सक्ने आधारै छैन,
हो। अब समाजको परिवर्तन यस्तो ऱ्यापिड छ, त्यो अनुसार उसको आय त भएको छैन। अब छोरालाई आइफोन नकिनिदिई भएन, स्कुटी नभइकन चाहिँ जीवन नधान्ने भयो। पहिले पो यिनीहरू सब विलासिताको कुरा भयो, अहिले त मोबाइल फोन त आवश्यकता भयो।
आवश्यकता
अब त्यो मोबाइल किन्ने गरेर नेपालीको आय वृद्धि भएको छ छैन। हिजो चाहिँ तपाईँको ट्रान्जिस्टर रेडियो बोक्दा पनि त्यही आएछन् होइन। अब अहिले इन्टरनेटबाट चाहिँ घरमा बसेर चाहिँ संसार हेर्ने बेलामा पनि आयको स्तर त्यही छन् भनेपछि
अनि त्यो त छैन। कुनै बेला यो देशका एउटा सुब्बाले सुन 1 तोलाभन्दा 3 गुणा 4 गुणा तलब बढी खान्थे।
अनि अनि अनि
आज सुन 3 लाख पुग्यो, तर उसको तलब जस्ताको तस्तै छ
अनि अब अनि अब कानुनै बनाए हुन्थ्यो नि, अब बिहाबारीमा सुन दाइजो दिन नपाउने लेख्दै हुन्थ्यो नि त। अब अहिले पनि 1 तोलाको तिलहरी दिनै पर्ने, कानको टप दिनै पर्ने, औँठी साट्नै पर्ने, अनि या त तलब हो भने महिनाको चाहिँ 40,000 पनि पुग्दैनन्।
है। देखावटी गर्नै पर्ने।
अनि
कसरी बाँच्दो रहेछन्, कसरी विलासी जीवन बाँच्दो रहेछन्।
अब त्यो भ्रष्टाचार, त्यसपछिको मूल मन्त्र भनेको भ्रष्टाचार, सेनामा भ्रष्टाचार, प्रहरीमा भ्रष्टाचार, सिंहदरबारमा भ्रष्टाचार, मालपोतमा भ्रष्टाचार, इमिग्रेसनमा भ्रष्टाचार, यातायातमा भ्रष्टाचार, भ्रष्टाचार नभएको अवस्था कहाँ छ भन्नुहोस् न।
है, राज्यले सिकाइरहेको छ। भनेपछि तिमीहरू बाँच्नु छ, तिमीहरूको सन्तानलाई बचाउनु छ भने भ्रष्टाचार गर भनेर राज्यले भनिरहेको छ
तपाईँलाई म एउटा दर्दनाक कहानी बताउँ। म कुनै बेलामा इन्डियाको होइन हजारौँ किलोमिटर म गाडीमा यात्रा गरेँ। मलाई बाटोमा कुनै एउटा पुलिसले सिटी बजाएर डकुमेन्ट्स मागेन। म काँकडभिट्टाबाट काठमाडौँमा आउँदाखेरि प्रत्येक जिल्लाको सीमानाकामा ट्राफिक, त्यसपछि प्रहरी, त्यसपछि सशस्त्र प्रहरी, आवश्यक परेको सेनाले ट्रकलाई रोकेर प्रति ट्रक 50, 100, 200 को दरले उठाउँछ।
है।
भन्नुहोस्, तपाईँ त ट्रकको ड्राइभर ओपनली नभन्ला।
अब मैले भनिनँ है, राज्यले सिकाइदिएछ।
हो,
राज्यले जब बाँच्ने आधार दिएछ भने काम लगाउँछ, बाँच्ने आधार दिँदैन भने उनीहरू घाम पनि तान्छन्, घुस पनि खान्छन्।
उसले त्यो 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 नगरिकन त्यो नगरेर सम्भव पनि छैन। अनि उसले छोरा कसरी पाल्ने?
अब भोलि हुने चुनावले यो समस्या समाधान गर्छ,
गर्दैन। यो चुनावले नेपालमा जटिलता बाहेक यो चुनावले समस्याको समाधान गर्न सक्दैन भने किन भन्दाखेरि नेपालमा कुनै पनि हालतमा एउटा पार्टीको मेजोरिटी गभर्मेन्ट हुँदैन, हङ पार्लियामेन्ट हुन्छन्। हङ पार्लियामेन्टमा कस्तो पार्लियामेन्ट भन्दाखेरि पक्ष पहिलो पार्टी बहुमत ल्याउने पार्टी अथवा प्रथम पार्टी, दोस्रो पार्टी, तेस्रो पार्टी नमिलिकन सरकारै बन्दैन। अब प्रथम पार्टीले त्यो ससाना पार्टीसँग मिल्यो भने घन्टा घन्टामा चाहिँ कसैलाई अर्थमन्त्री नदिए सरकारै विघटन हुने अवस्था जुन अहिले केपी ओली, प्रचण्ड र देउबाको बिचको खेल यही हो नि त।
सरकार ढल्छ, सरकार ढल्दै जान्छ।
लास्टमा चाहिँ एउटा चाहिँ स्थायी सरकारको लागि पहिलो पार्टी र दोस्रो पार्टी दुई जुन पक्ष र विपक्षमा हुनुपर्ने पार्टी नै मिलेर देश चलाएपछि अराजकता निम्तेको हो।
भने हामीले जुन व्यवस्था रोज्यौँ त्यो सही रोज्यौँ।
अहिले होइन, अहिलेको के अरे चाहिँ निर्वाचन आयोग पार्लियामेन्ट्री डेमोक्रेसीमा के लेख्नु पऱ्यो भने फर्स्ट जसले गभर्मेन्ट फर्म गर्ने चाहिँ तागत राख्दछ ऊ चाहिँ हुन पऱ्यो। सेकेन्ड पार्टी गभर्मेन्टमा जान नपाउने।
यो मिश्रित
सेकेन्ड पार्टी भनेको चेक एन्ड ब्यालेन्सको लागि हो। पार्लियामेन्टमा त्यो चाहिँ चेक एन्ड ब्यालेन्सका ऊ प्रतिपक्षमा बस्नु पऱ्यो।
कसले गर्ने शब्दलाई सत्ताको लोभ छ, अर्कोले गर्ला भनेर बस्छ नि।
होइन, मैले भने अब रवि लामिछाने जस्तो मान्छेलाई बिना सरकार टिक्न नसक्ने भएपछि उसका डबल पासपोर्ट मिना, उसको दुईवटा नागरिकता मिना, दुईवटा बहुविवाह मिना। हेर्नुहोस्, प्रचण्ड र केपी ओली रवि लामिछाने काँधो बोकेर हिँड्यो होइन त, मान्नुहुन्छ नि? रवि लामिछाने बिना कसैले पनि सरकार फर्म गर्न नसक्ने अवस्था आएपछि रविले जे जे भने घर ज्वाइँ जस्तै जे जे भने त्यही त्यही पालन पुरा गरिदियो।
यो त हाम्रो निर्वाचन प्रणाली खराब हो नि त।
हो। अब रवि लामिछाने किन दौडेछ? उसले बहुमत त कुनै पनि हातमा ल्याउँदैन, ऊ हङ पार्लियामेन्टको किङ मेकर हुन चाहन्छ।
अनि हामी किन रोज्यौँ त यस्तो मिश्रित निर्वाचन प्रणाली?
मैले भने राम्रो चिजलाई पनि होइन दुरुपयोग गर्ने एउटा हाम्रो चाहिँ प्रचलन छ क्या। सिस्टम त राम्रो छ नि, जनताले चुन्ने, जनताद्वारा निर्वाचित नेताहरूले राज्य चलाउने। तर हामीले चाहिँ के चाहिँ भन्यौँ भन्दाखेरि अब
तर त्यो सबै हुँदाखेरि जनताले चुन्दाखेरि पनि बहुमत चाहिँ आउन सक्छ है कुनै दलको भन्ने अवस्थाको निर्वाचन प्रणाली त हुनु पर्यो नि।
हजुर त्यो किन हुँदैन भन्दाखेरि नेपालमा यो इटालीमा पनि छ। नेपाल मैले अघि भने जातीय, भाषिक, धार्मिक, सांस्कृतिक रूपले विविधतायुक्त मुलुक हो। अब यहाँ कुनै एउटा पार्टीले समग्र नेपालको त्यो आवश्यकतालाई परिपूर्ति गर्न सक्दैन, एक अन्तर्विरोध छ। मधेसका चाहिँ के अरे पार्टीले पहाडका कुरा उठाउँदैन, उठाएपछि उसको भोट गर्छ। हेर्नुहोस्,
त्यसो भए त स्थिर सरकारको लागि कि प्रत्यक्ष कार्यकारीमै जानु पर्यो।
हो हो, त्यो सबभन्दा राम्रो हामीले के भन्यौँ भने अब चाहिँ समग्र नेपालीले निर्वाचित गरेको कार्यकारिणी राष्ट्रपति अनि त्यसपछि उहाँ त्योभित्र कुलमान घिसिङ जस्तो, डाक्टर सन्दुक रुई जस्तो होइन, एकदम चाहिँ राष्ट्रलाई अन्तरात्मादेखि बुझेका चाहिँ सानो मन्त्रीमण्डल अनि जनता
तर उहाँहरू सबैलाई त अहिले धब्बा लगाएको छ त।
लाग्छ छैन, त्यो मान्छेले लाउँदै पनि हुने र बारबार फाउन्डेसन भनेको राजाको श्रीमती बारबार को भन्नुहोस् न।
वसुन्धराको श्रीमती,
अनि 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 ऊ वसुन्धराले बिहा गर्दा चाहिँ उसलाई चाहिँ बारबारको चाहिँ केस नलाग्ने होइन।
गिलबर्टको छोराको।
अब यहाँ बसे उसले समाजसेवा गरेर विभिन्न सङ्घ संस्था खोले, समाज सेवा संस्थाबाट पैसा आए होइन।
यो एउटा कुरा मैले यहाँलाई सोधिहालेँ, यही बारबरा फाउन्डेसन कुरा आउँदाखेरि यो देशमा यस्तो सङ्घ संस्था गर्न अथवा सामाजिक सेवा गर्न अनि राजनीति नेताहरूलाई त विदेशीको सहयोग चाहिने नै रहेछ, यस्ता सङ्घ संस्थालाई पनि चाहिने रहेछ।
हजुर, चाहिन्छ। तपाईँको हिजो चाहिँ नि राजतन्त्रको कालमा पनि बडा महारानीले त समाज कल्याण भनेर चाहिँ नि त्यो विभिन्न देशबाट आएको पैसा चाहिँ चलाएर त्यो के अरे माछी के अरे यो बाल के अरे बाल मन्दिर चलाएको हो त
भनेपछि यहाँहरूले पनि त्यस्तै गर्नुहुन्छ नि।
होइन? सबैले गर्छन्। मैले भन्छु, तपाईँले यहाँहरूले भन्नुभयो नि नेपालमा दर्ता भएको 66,000 एनजिओहरू छन्। ती एनजिओका सम्पूर्ण टौकेहरू नेपालमा शासक भएर हिँड्ने एमाले काङ्ग्रेसका नेताहरूका श्रीमतीहरू छन्।
अब जस्तै मानौँ यहाँहरूको जनजाति आदिवासीको हक हितका लागि भनेर यदि विदेशबाट सहयोग चन्दा आयो भने पनि त्यहाँ त भोलि विदेशीले आफ्नो स्वार्थ त पूर्ति गराउन सक्ला नि, यहाँहरूको माग पुरा भयो
हाम्रो आफ्नै विश्व सङ्गठन छ, आदिवासी जनजातिको एसिया क्षेत्र सङ्गठन छन्, आदिवासी जनजातिको चाहिँ के अरे संयुक्त राष्ट्रसङ्घमा सङ्गठन छन् होइन। र ती सङ्गठनहरूले आदिवासी जीवको जीवनमा प्रभावित पार्ने विभिन्न चाहिँ के अरे के भन्छ एजेन्डा बोक्ने जस्तै ब्याङ्कहरूसँग उनीहरूले कम्प्रोमाइज गरेको हुन्छ। उनीहरूबाट आएको फन्डिङ चाहिँ उनीहरूको च्यानल मार्फत उनीहरूको फेरि त्यो कुनै राजनीतिक प्रभाव पार्ने होइन, उनीहरूको आर्थिक सशक्तिकरण, सामाजिक सशक्तिकरणको लागि उनीहरूले दिएको हुन्छ होइन।
भने त्यसमा भोलि यहाँहरूले विदेशी प्रभावमा झुक्नु पर्दैन।
पर्नु पर्दैन। तपाईँको भनौँ न राउटेको भाषा मर्न आँटेको छ, उसको बालबच्चालाई भाषा पढाउनु पर्ने के समस्या आउँछ भन्नुहोस्। तपाईँलाई राउटेले एउटा कुरा भने तपाईँलाई थाहा छ, माओवादी जनयुद्धकालमा जङ्गलभित्र बसेका राउटे सेनाका लागि समस्या भयो। किन भनेको माओवादी जङ्गलमा लुक्ने, राउटे पनि जङ्गलमा बस्ने, अनि सेनाले उनीहरूलाई त्यहाँबाट निकाल्ने विचार गर्यो। उता माओवादी पनि उनीहरूको क्याम्पमा गएर चाहिँ दुःख दिन थालेपछि अनि दुवैलाई के भन्यो भने हामी जङ्गलमै बस्ने, जङ्गलमै हुर्के, जङ्गलकै कन्दमूल, जङ्गलकै वन्यजन्तु खाएर बाँच्ने समुदाय हौँ। हामीले बाँदर मार्छौँ, तर बाँदर कुन समयमा मार्दा उसको प्रजननमा प्रतिकूल प्रभाव पर्दैन। कुन चाहिँ बोट बिरुवा कति बेला काटेर घर बनाउँदा त्यो चाहिँ उसमा प्रतिकूल असर पर्दा हामीलाई थाहा छ। त्यस कारणले हामीलाई जङ्गलबाट हटाएर चाउचाउ फ्याक्ट्री बनाउने होइनन्। हामीलाई जङ्गलमा एकदम स्वतन्त्र ढङ्गले न त माओवादीबाट न त सेनाबाट धम्कीपूर्ण जीवनयापन गर्नु नपरोस् भनेर माग्यो। त्यो त हामीले सम्मान गर्नु पऱ्यो।
एउटा कुरा यहाँ त घोर विरोधी हुनुहुन्छ त्यो कुरोको, तर अहिले कतिपय अवस्थामा अब राजा पनि ल्याउनु पर्यो भनेर भन्दैछन्, त्यो सही तर्क हो?
हजुर, तपाईँलाई लाग्छ यो अहिले जसलाई हामी राजा बनाउँदै खोज्दैछौँ त्यो भनेको ज्ञानेन्द्र शाह होइन त?
राज संस्था भनौँ भोलि उनीहरूले अथवा
सिधै अब त्यो तपाईँ त्यस्तो नभए तपाईँ पत्रकारले पनि त्यो कुराहरू घुमाउने भयो।
अहिले त ज्ञानेन्द्र शाह
अहिले त्यही हो, ज्ञानेन्द्र शाह हो। ज्ञानेन्द्र शाह राजगद्दीमा नबसेको हो र?
हामीले नदेखेको होला, त्यो भन्नु म पनि भन्छु
नबसेको हो र भन्नुहोस्। हो, जुन एक समयमा ज्ञानेन्द्र शाहले कु गर्दाखेरि सिङ्गो तागत आफ्नो हातमा लिँदाखेरि त्यति बेला म नेकपा एमालेको कार्यकर्ता थिएँ। पार्टीको कार्यकर्ता भने आफ्नो दलको अराजकता, नातावाद, कृपावाद वाकदिक भएर त्यो उसको कुको प्रतिरोध गरिरहे। समर्थन त उनले गरेन, प्रतिरोध पनि गरेन। त्यो गलत दिशामा जाँदैछ, त्यसलाई म चाहिँ लिगमा ल्याउँछु, जनताको नाश हो, जनतालाई सुमुन्छु, जनतालाई प्रचार दिन्छु भनेको थियो। भ्रष्टाचारलाई समूल नष्ट गरेर चाहिँ ठिक गर्छु भनेको थियो।
होइन। नारायणी छोड्दाखेरि पनि मैले सिम्पली छोड्दै थिएँ
नारायण चाहिँ छोड्ने कुरा नगर्नुहोस् न, होइन नारायण छोड्ने कुरा नगर्नुहोस्। त्यसो उहिले गरेर के गाँजा व्यापारी भनेर चिन्ने तुलसी गिरी ल्याएर आयो। सूर्यबहादुर थापाै बनाएको हुन्थ्यो, लोकेन्द्र चन्दै बनाएको हुन्थ्यो नि त, राजावादी प्रधानमन्त्री बनाएको भए पनि।
त्यो त विश्वासको कुरा
तुलसी गिरी भनेको चाहिँ नाम निशाना हराएको, नेपालको राजनीतिबाट चाहिँ नाम निशाना हराएको होइन।
होइन, नयाँले केही गर्न सक्छ कि भन्ने सोध्नु
सुन्नुहोस् न, त्यसपछि उहाँले ल्याएको मन्त्रीमण्डल के के थियो तपाईँले मैले वर्णन गर्नै पर्दैन।
सबै नयाँ थिए।
तिनीहरूले ज्ञानेन्द्रप्रतिको जुन मान्छेले जुन उसले जुन सुरुमा बोल्यो नि, नेपालमा के हुन्छ भने शासन सत्तामा पुग्दाखेरि चाहिँ राम्रा मिठा मिठा मह बोल्छन्, पुगिसकेपछि सबैलाई जात्रा देखाउँछन् कि। ज्ञानेन्द्रले पनि मह बोलेको हो।
पृथ्वीनारायण शाहले चाहिँ म नेपाल सबै जातका साझा फुलबारी बनाउँछु उसले पनि भने, बनाउने बेलामा एकल जाति तोरीबारी बनाए। ज्ञानेन्द्रले पनि भने, प्रचण्डले पनि त्यही भने, अब म सबै जातिको मुक्ति म दिन्छु भन्यो।
पृथ्वीनारायण शाहले त त्यो लडाइँ गर्दा गर्दा केही बनाउनै पाएन
होइन, त्यही कारण मैले के भन्छु भन्दाखेरि नेपालको त्यो विविधतालाई आत्मसात गर्नुपर्छ, विविधताभित्रको विभेद हटाउनुपर्छ र नेपालको राष्ट्रिय एकताको मूल आधार भनेको भाषिक, धार्मिक, सांस्कृतिक समानता हो। त्यो असमानता रहिरहन्जेलसम्म जसले जतिसुकै भने पनि त्यो एक प्रकारले सडकमा एउटा चाहिँ तुसको रूपमा त्यो उछलिरहन्छ।
है। नाकमा राज्य राजनीति हुने, आँखाले राजनीति हुने, चिम्सेर ठुलो नाक भएकोमा विभेद हुने।
अब के गर्ने, विभेदै त्यसमा छ। अहिले भर्खर एकजना भाइले मलाई फोन गर्यो, मेरो श्रीमती क्रिस्चियन, म क्रिस्चियन, भिसा माग्नुभएको, तेरो श्रीमती यहाँ बस्ने अधिकार छैन, भिसै म दिन्न भनेर भन्यो भन्छ। अब यो त भएन नि। दलित भएकै कारण मन्दिर प्रवेश नपाउनु पर्ने, दलित भएकै कारण चाहिँ यिनीहरूको पानी छुन नपाउने भएपछि त प्रसङ्ग त उठ्यो भयो। अनि उठ्दाखेरि त्यसै आधारमा राजनीति गऱ्यो भने चाहिँ फेरि आरोप पनि लाउनु भएन।
अहिले कतिपय ठाउँहरूमा दलितहरू मासिँदैछन्, धर्म परिवर्तन हुँदैछ।
हजुर,
यस्ता कुराले यहाँलाई सही भइरहेछ जस्तो लाग्छ कि गलत भइरहेछ जस्तो लाग्छ?
मैले के तपाईँले सायद क्रिस्चियनको इङ्गित गर्नुभयो होला। क्रिस्चियनभित्र बाहुन पास्टरहरू टन्न छन्। तपाईँलाई
होइन, जोसँग धन छैन उनीहरू लागेको छ धेरै,
होइन, सबै लागेका छन्। अब तपाईँलाई अघि नै मैले भने नि, सेन्ट मेरिजमा छोरी पढाउने बाइबलको गाउँ छ भने थाहा छ नि त्यहाँ। सेन्ट जेभियर्समा चाहिँ के अरे माथि के अरे गोकर्ण कसले खोलेको? राजा वीरेन्द्रको पालामा होइन, त्यहाँका चाहिँ मास्टर को थिए? फादरहरू थिएन। सन्डेको दिन आमेन भन्ने त उसले पनि दिपेन्द्रले सुन्यो होला, सुनेन।
सुन्यो होला।
मैले के भन्छु भने यसलाई
अनि त्यसलाई त हामी विभेद अन्त भएको रूपमा लिन सक्दैनौँ।
भन, यसलाई इस्युज बनाउनु हुन्न। मैले जहिले पनि भन्छु, यो जुन डिस्क्रिमिनेसन्सहरू छन्, रिलिजियस, लिङ्ग्विस्टिक डिस्क्रिमिनेसन होइन, सेक्सुअल डिस्क्रिमिनेसन्सहरू छ, यी सबै अन्त हुनुपर्छ। त्यो अन्तले एउटा हाम्रो बिचको एकता, अनेकताभित्रको एकता कायम रहन्छ। भाषा चाहिँ मिल्छ, अनेकताभित्रको एकता नेपालको चाहिँ कुनै के विशेषता भन्छ।
सबैले गरिखाने अवस्था आयो भने त ठिक, यस्तो त कुरै रहँदैन होला नि, होइन?
त्यही कारण मैले के भन्छु भन्दाखेरि सबैजना मिल्ने आधार भनेको समानता हो।
मैले भने नि यहाँलाई फेरि पनि भन्छु म, सबैले गरिखाने, कमाउन सक्ने, सबैको पेट भरिने, कसैले विदेशमा मर्न नपर्ने अवस्था आयो भने त यस्ता विभेदहरू त स्वतः अन्त हुन्छ होला नि।
फेरि आर्थिक समृद्धिले विभेद अन्त हुँदैन, यो चाहिँ फेरि तपाईँले बुझ्नुपर्छ। तपाईँले 5 लाख कमाउन सक्ला, मैले 5 लाख कमाउला है, आर्थिक समस्या तपाईँले पनि भएन, मेरो पनि छोराछोरी पढ्न पाउँछ, तैपनि म माथिको भाषिक विभेदको विरोध फेरि मैले गर्नुपर्ने हुन्छ नि त।
स्थानीय तहदेखि सबैले आफ्नो स्थानीय भाषा प्रयोग गर्न पाएछन्, सबै छ, त्यो त पाएको होइन, त्यो अधिकार होइन त्यो।
छैन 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 छैन। तपाईँको भाषा प्रयोग गर्नलाई चाहिँ राज्यले नै तोकिदिएको छ माथिबाट। सरकारी कामको भाषा खस भाषा देवनागरी लिपि हुन्छ भने हाम्रो भाषाले मान्यता पाउनलाई आयोगले सिफारिस गर्नुपर्छ।
म बाहुन एक हिसाबले जन्मिँदा म आफूलाई त्यो कर्मले केही पनि मान्दिनँ, म नास्तिक हुँ कर्मले, तर सबै कुरा त मलाई आउँदैन।
अँ हो अँ
मेरो छोराले यही काठमाडौँ महानगरपालिकामा नेपाल भाषा अथवा नेवारी भाषा पढ्नु पर्यो, त्यो पनि कति भन्दा 5-6 क्लासमा पुगेपछि उसलाई ख मखु पनि आउँदैन जति मलाई आउँछ भनेपछि त्यसरी थोपरिएकोले त त्यो विभेद अन्त हुँदैन नि त।
हो, त्यो त्यही विभेद चाहिँ तपाईँले पनि भ्याउनु पर्यो नि। संस्कृत भाषा तपाईँको चाहिँ मूल भाषा होइन त, नेपाली भाषा हो। त्यो संस्कृत भाषा कसले प्रयोग गर्छ भन्नुहोस् न, सुन्नुहोस् न, त्यो छ, त्यो भाषा कसले प्रयोग गर्छ भन्दाखेरि अहिले पण्डितहरूले वस्तु सेलाउनुका लागि त्यो पर के अरे पशुपतिमा त्यो के अरे पुस्तक पढ्दाखेरि तपाईँको संस्कृत भाषामा विद्यावारिधि गर्नेले पनि घरमा अहम गृहम गच्छामि भन्दैन, ड्याडी मम्मी भन्छ।
भने विभेदमा त बाहुन छेत्री पनि छ भन्दैन होइन। संस्कृत भाषा त एउटा कोडिङ भने जस्तो हो त्यो।
हो, त्यसका हो, त्यही कारण मैले के भन्छु, तपाईँको छोरा अब यो काठमाडौँ उपत्यका भनेको नेवारहरूको बाहुल्यता होइन, तामाङहरूको बाहुल्यता रहेको क्षेत्र हो यो एक प्रदेश नम्बर 3। तपाईँको छोरा भोलि सिरियो भएर एउटा तामाङ गाउँमा जाने, तामाङको नाम उच्चारण गर्न नसक्ने सिरियो हुन्छ त?
त्यो हुन्छ होला, त्यो मैले माने।
होइन? सुन्नु न, म तपाईँलाई इन्ट्रेस्टिङ जबरजस्ती कुरा भएन, त्यो राज्य चलाउने भए त उसले त बुझ्नु पऱ्यो नि।
तर जबरजस्ती पढाउन लाउँदाखेरि
तपाईँको के अरे इन्डियामा के नियम छ भने यो चितगाउँ भन्ने जहाँ आदिवासी जनजातिहरू बस्छ त्यो ठाउँमा कोही प्रशासक जान्छ भने पहिलो प्राथमिकता त्यही जातिमा प्रशासकहरू छन् उसलाई पठाउँछन्। यदि ऊ छैनन् अरू जाति समुदाय पठाउनु पर्यो भने उसको भाषा धर्म संस्कृतिमा पढेको मान्छेले त्यहाँ पठाइन्छ।
नेपालीलाई सामान्य बोलीचालीको भाषा बनाएर स्थानीय स्तरमा अरू भाषा पनि प्रयोग गर्दा त आखिर सबैले सबैको कुरा बुझ्ने भयो नि त, होइन?
बुझ्नु पऱ्यो नि। तपाईँको अधिक तपाईँले के बुझ्नु पर्यो, तपाईँ यो टेबलमा बसेर तपाईँ नेपाली भाषा बुझिरहनुपर्छ। तपाईँ मैले बोलेको भाषा अहिले पनि नेपालमा चाहिँ के भन्छ 40% बुझ्दैन। तपाईँ वीरगन्ज नाग्नुहोस् न, बरु उसले हिन्दी बुझ्छ नेपाली बुझ्दैन।
बुझ्ने हो, मैले भन्न खोजेको पनि त्यही हो।
अनि
भनेपछि एउटा सबैले बुझ्ने भाषा त प्रचलन देशलाई एकजुटता बनाउन
पर्दैन पर्दैन पर्दैन। मैले तपाईँलाई अघि एक्जाम्पल दिएँ, तपाईँ अमेरिकनको इमिग्रेसनमा जानुहोस्, भित्तामा 70वटा भाषामा सूचना प्रवाह गरेको छ। Every linguistic group has the right to know, right to get the information is own language.
होइन? तर के भने शिक्षित ठाउँमा त त्यो हुन सक्छ।
त होइन, तथ्याङ्कले के बुझ्छ भने तपाईँ बाहुन भएको नाताले खस भाषामा तपाईँको बच्चालाई पढायो भने उसको चाहिँ शैक्षिक स्तर उत्कृष्ट हुन्छन्। म शेर्पा भाषालाई शेर्पालाई शेर्पा माध्यमबाट मलाई ज्ञान दियो भने मेरो चाहिँ रिजल्ट उत्कृष्ट हुन्छ।
अनि हाम्रो देश कस्तो अजीब जस्तो लाग्दैन? म तराईको कुनामा गएर कोहीसँग दक्षिणको सीमामा गएर कुरा गर्न थालेँ भने मैले कुरा गर्ने कुनै माध्यमै पाउँदिनँ।
कसरी अजिब लाग्छ? अनि
हिन्दी पनि बुझ्दैन नै कति ठाउँमा, मैथिली बुझ्छन्, भोजपुरी बुझ्छन्, नेपाली पनि बुझ्दैनन्, हिन्दी पनि बुझ्दैनन्।
हजुर, अनि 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 ओ उसको भाषा त बोल्नु पऱ्यो तपाईँले, होइन?
मलाई आउँदैन भने मैले के गर्ने त?
अब आउँदैन तपाईँ त, होइन त सुन्नु न, तपाईँ विभेद होइन, ऊ विभेद पऱ्यो।
म विभेद भयो नि त। हामी नेपाली नेपालीमा विभेद भयो नि त।
तपाईँ उसको गाउँमा आउने उसको भाषा नजान्ने हुन्छ नि।
अब ऊ काठमाडौँ आएर त्यो बेला
हो, अब काठमाडौँ आएपछि उसले नेपाली आवश्यक पऱ्यो उसले बोल्छ। त्यही कारण अहिले दोभाषाको व्यवस्था गरिदिएको छ। अनि सरकारले के छ भने यदि कसैलाई जानकारी एफेक्टिभ वेले उसले जानकारी पाएन भने उसले आफ्नो मातृभाषामा इन्टरप्रेट गरेर दोभाषी उसको अधिकार हुन्छ, होइन? निवेदन जस्तै मैले भने नि, तपाईँलाई दसैँको बारेमा निबन्ध लेख्न दियो, तपाईँलाई दसैँको अष्टमीमा के हुन्छ, नवमीमा के हुन्छ, सबै कथा थाहा छ। अब म त ल्होसार मनाउनु मलाई थाहा छैन। अब खस भाषा तपाईँको भाषा, म ब र भको बिचमा उच्चारण गर्न मलाई गाह्रो हुन्छ, ग र घको बिचमा उच्चारण गर्न मलाई गाह्रो हुन्छ। मेरो चाहिँ आजको तपाईँलाई त त्यो समस्या हुँदैन। अब त्यो परीक्षामा तपाईँलाई चाहिँ दसैँको बारेमा खस भाषामा लेख्नु, आङ्काजीले चाहिँ लोसारको बारेमा शेर्पा भाषामा निबन्ध लेख्नु भनेर चाहिँ जहाँ दिएपछि त्यो समानता भयो नि त। तपाईँको भाषामा चाहिँ मैले परीक्षा दिएपछि त तपाईँ त फर्स्ट हुन्छ। हेर्नुहोस्,
भने त यो देश बनाउन धेरै बाँकी रहेछ, धेरै बाँकी।
धेरै धेरै छ, धेरै। 400 वर्षको इतिहासमा यी सबै विभेदलाई उछालेर सत्तामा पुग्ने, सत्तामा पुगेपछि यो विभेदको अन्त होइन, झन् थप विभेद थोपर्ने काम भइरहेको।
अनि यो नेताहरू किन ठुल्ठुलो कुरा गर्छन् त, हामीले यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ भने
अब त्यही त। अब हेर्नुहोस्, हिजो बिपीले के सबभन्दा कुरा त पृथ्वीनारायण शाहले भन्यो, यो नेपाल सबै जातिका साझा फुलारी भन्, प्रजा बलिया भए दरबार बलिया हुन्छ भने भित्र प्रजा बलिया हुन्छ। सिङ्गो प्रजालाई मारेर इँटा भोगाएर चाहिँ के अरे चाहिँ ठुला ठुला या चाहिँ कता कस्ता चाहिँ के दरबार बनाए, प्रजा बलिया भए। त्यसपछि आएर बिपी आए, Democracy is the for the Madhesi, by the Madhesi, of the Madhesi भन्न थाल्यो, होइन? अनि के अरे गजेन्द्र बाबुले चाहिँ मधेसको कुरा, हे गजेन्द्र बाबु कति मधेसको कुरा उठाए, चुप लागेर बस्नुहोस् भनेर गाली गरे। सद्भावना पार्टी खोलेर विद्रोह गरे। प्रचण्ड आए त मगरहरूको मुक्ति हुन्छन्, शेर्पा भोटेहरूको राज्य हुन्छन् भने।
हरेकको राज्य त दियो नि।
अनि सिद्धि त हो त्यही। नेपालमा मैले भनेको विभेद छ, त्यो विभेद भजाएर सबैजना मान्छे शासन सत्तामा पुग्ने, पुगेपछि त्यसको सम्बोधन नगर्ने।
तर त्यसो भए एउटा कामना गरौँ, आशा गरौँ, सपना देखाउँ, यो देशमा हरेक नागरिक एउटै हुन्, एउटै समान हुन्, आफ्नो आफ्नो अधिकार।
सबै नागरिकले, सबै भाषा भाषीहरूले म नेपाली हुँ, यो राज्यले मेरो भाषा धर्म संस्कृतिलाई मान्दछ, मेरो धर्म संस्कृतिको प्रतिबिम्ब मैले सिंहदरबारमा देख्छु भन्ने हुनु पर्यो।
परिवर्तनको लागि गोली खाँदाखेरि गुरुङले खाने, मगरले खाने, बाहुनले पनि खाने, सबैले खाने गोली, होइन? विभेद बाँकी रहेन नि। कति ठगिया छौँ है हामी यो देशमा।
एकदम यो समग्रमा हामीले बुझ्नुपर्छ। अब आउने राजनीतिक जुन निर्वाचनले धेरै ठुलो आशा नगर्नु, किनभने बढी आशा गरेपछि मान्छे निराशा हुन्छ। लड्न पर्यो, you have to fight back.
जे बोलौँ जे सोचौँ निष्पक्ष सोचौँ, न कसैको पक्षमा सोचौँ न कसैको विपक्षमा सोचौँ, समानतामा खोजौँ यो देशको भविष्य। यहाँसम्म आइदिनु भयो, मिठा मिठा कुरा गर्नुभयो, हामीमा रहेका विभेदहरू अब कसरी अन्त्य गर्ने भन्ने बताइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
एकदम सान्दर्भिक विषयवस्तुमा स्टुडियोमा बोलाएर अन्तर्वार्ता लिनुभयो, भइदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद।
आङ काजि शेर्पासँग झगडा नै नगरिकन इन्टरभ्यू लियो भनेर गाली गर्छ नि।
Supported by United Azure Insurance, United by Trust.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
आइसिएफसी फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैङ्कबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
Broadcast partner AP1 HD.